यसमा चाहिँ बजार समितिले मात्रै सरसफाइ गर्नु पर्दैन, एउटा गाउँले व्यक्तिले सबैले पानी खान्छ। यहाँ स्याम्पू टाउकोमा लगाएर जताभावी फाल्नु पाइने छैन।
यसलाई हामीले निरन्तरता दिनुपर्छ।
हजुर।
यो एउटा चाहिँ अब समाज सुधार सम्बन्धी हाम्रो योगदानको कुरा पनि भयो।
हजुर हजुर।
अर्को कुरा हाम्रो टिमले चाहिँ एउटा एकरूपताका साथ परिचालन गर्ने कुरा पनि रह्यो।
हजुर।
सरसफाइ एकदम ठिक, सरसफाइ हुनुपर्छ एकदम।
ए, सधैँ खटिराख्नुहुन्छ? प्रत्येक शनिबार खट्नुहुन्छ तपाईँ? नखटे त जरिमाना लाग्छ होइन?
जरिमाना 200 रुपियाँ कारा।
हजुर।
हाम्रो महत गाउँलाई सुन्दर बनाऊँ भन्ने सोच छ।
ए हजुर।
यी यहाँ हाम्रो बौद्ध गौतमको फोटो मूर्तिहरू पनि छन्।
हाम्रो यो प्रबतिय बजार क्षेत्र महतको यो सरसफाइ कार्यक्रम हो। हामी प्रत्येक शनिबार बिहान 7 बजेदेखि सरसफाइ गर्ने, यो फोहोरहरू जलाउने काम भइरहेको छ र नआउने व्यक्तिहरूलाई जरिमाना पनि हामीले जरिमाना स्वरूप
लिइराखेका छौँ,
शुल्क पनि लिइराखेका छौँ। त्यो शुल्क लिएर यो बजारको क्यामेराहरू मर्मत अन्य प्रयोजनमा प्रयोग गरिराखेका छौँ। यो जति पनि हाम्रो व्यापारी साथीहरू हुनुहुन्छ, सबै व्यापारी साथीहरूले, व्यवसाय गर्ने साथीहरूले पसल दर्ता गरिसकेर अनि अनिवार्य शनिबारको दिन सरसफाइमा आउने अनि मासिक शुल्क पनि उठाइराख्ने गरिराखेका छौँ।
बिजुलीको बल्बहरू हालिरहेका छौँ।
यदि कसैले अटेरी गर्ने नआउनेलाई जरिमाना लिएर हामीले केही शुल्कहरू लिएर त्यो जरिमाना मार्फत आएकोलाई हामीले केही बजारको यो पोलहरूमा बल्ब हाल्ने अनि सिसी क्यामेरा जडान गर्ने मेन्टेन खर्चहरू त्यसरी नै पूर्ति गरिराखेका छौँ।
बजार एरियामा पोल पोलमा हामीले लाइट जडान गरेका छौँ भनिदेऊ न।
हामीले यो बजारलाई सरसफाइ राख्नको लागि यो पुरै बजारको फोहोरहरू फाल्ने, यस्तो अनावश्यक उम्रिएका जङ्गलहरूलाई नष्ट गर्ने गरिराखेका छौँ। यो हाम्रो पुरै व्यापारी परिवारहरू हो। यहाँ हाम्रो होटलिनी म्याडम पनि कसेर लाग्नु भएको छ। त्यसै गरी यो हाम्रो यो बजार व्यवस्थापन सरसफाइ राख्ने तपाईँलाई कस्तो लाग्छ दाइ?
हजुर,
हजुरको शुभ नाम?
शुभ नाम फर्के।
हजुर। ए हजुरले कस्तो लाग्छ यो बजार व्यवस्थापन सरसफाइ गरेको कस्तो लाग्छ? बजार व्यवस्थापन सरसफाइ गर्नु हो नि?
अलि नराम्रो लाग्छ।
हामीहरूले प्रत्येक शनिबार सरसफाइ गरेर यहाँ चाहिँ प्लास्टिकका कागजहरू यिनीहरूलाई डस्टबिनमा राख्ने सरसल्लाह पनि दिइराखेका छौँ र यसै गरी अनावश्यक फाल्टु झारहरू, उम्रेको झारहरू काटेर फाल्ने जस्ता क्रियाकलापहरू गरिराखेका छौँ। यो चाहिँ हाम्रो प्रबतिय बजार क्षेत्र यो भूमे गाउँपालिकाको 6 नम्बर महत हो। यो बजार व्यवस्थापन सरसफाइ गर्ने यो शनिबार हामीले सधैँ गरिरहेका छौँ। यसलाई कस्तो भन्नुहुन्छ सचिवज्यू?
यसलाई हामीले निरन्तरता दिनुपर्छ।
हजुर
यो एउटा चाहिँ अब समाज सुधार सम्बन्धी हाम्रो योगदानको कुरा पनि भयो।
हजुर हजुर
अर्को कुरा हाम्रो टिमले चाहिँ एउटा एकरूपताका साथ परिचालन गर्ने कुरा पनि रह्यो।
हजुर।
यसले चाहिँ राम्रो गर्छ। एउटा स्वास्थ्यको लागि चाहिँ हामी व्यक्तिगत रूपमा सधैँ आफ्नो काम गरिरहन्छौँ अनि हप्ताको एक दिन चाहिँ यस्तै समाजको लागि चाहिँ गऱ्यौँ भने यो पनि एउटा समाज परिवर्तनमा हाम्रो चाहिँ एउटा सानो भए पनि योगदान हो भन्ने चाहिँ लाग्छ।
र कति? हजुर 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 हजुर।
सधैँ गरिराख्नुपर्छ,
ए हामी
सबैले चाहिँ त्यो खालको चाहिँ सन्देश दिनुपर्छ। आफ्नो अगाडि हामी थोरै थोरै मात्रै गऱ्यौँ भने समाज सुध्रिन्छ। त्यही भएर प्रत्येकले आफ्नो घर आँगनमा चाहिँ सफा गर्न चाहिँ सबैले अनुरोध गर्न चाहन्छौँ।
एकदम राम्रो। यसै गरी हामीले यो पुरै बजार एरियाभरिमा हामीले प्लास्टिकका कागजको टुक्राहरू अनि यस्तो फोहोरहरू हामीले चाहिँ डस्टबिनमा राखेर हामी नष्ट गरिराखेका छौँ। अनि त्यसै गरी यसमा अनावश्यक उम्रिएका झारपातहरूलाई हामी सबै नष्ट गरिरहेका छौँ। यसमा स्थानीय नभएर पुरै हाम्रो व्यापारी व्यवसाय गर्ने व्यक्तिहरूले नै यो सरसफाइ गरिराखेका छौँ र व्यवसाय गर्ने व्यक्तिहरूलाई पनि छिटो पालिकामा, स्थानीय तहमा अनि राजस्व कार्यालयमा दर्ता गर्न पनि हामीले आह्वान गरिरहेका छौँ र प्रायः जसो सबैले दर्ता पनि गरिसक्नु भएको छ। हाम्रो चाहिँ यहाँ चाहिँ आरसिसी ढलान भएर बनेको यो बाटो हो। यो चाहिँ बाटो कुन संस्थाले हो अरे यो दिएको यो बाटो? यो बाटोमा आरसिसी कुन संस्था?
यो प्रदेश सरकारले
यो प्रदेश सरकारले बाटो पनि आरसिसी गरेर पुरै बजार एरियाभरि ढलान गरिदिएर सफा राखिदिएको छ। त्यसलाई चाहिँ हामीले संरक्षण गर्ने, सरसफाइ गर्ने चाहिँ हामीले गरिराखेका छौँ।
गुन्डा लिइहालिसक्यो।
यहाँ चाहिँ हाम्रो किराना पसलको बिर्जबहादुर रोका पनि उपस्थित हुनुहुन्छ। तपाईँलाई यो सरसफाइ गर्ने कस्तो लाग्छ, ठिक हो कि बेठिक लाग्छ?
सरसफाइ एकदम ठिक, सरसफाइ हुनुपर्छ एकदम।
ए, सधैँ खटिराख्नुहुन्छ, प्रत्येक शनिबार खट्नुहुन्छ तपाईँ? नखटे त जरिमाना लाग्छ होइन?
जरिमाना 200 रुपियाँ कारा।
हजुर।
300।
ए ल ल, ठिक छ, ठिक छ, गर्नुपर्छ सरसफाइ।
ल।
अनि यो चाहिँ सार्वजनिक टोयलेटहरू पनि हो। यहाँ चाहिँ हाम्रो पुरै व्यवसायी साथीहरू हुनुहुन्छ। आज शनिबार चाहिँ हाम्रो प्राय बिहान चाहिँ पसल बन्द हुन्छ, दिनमा चाहिँ खुल्ला राख्ने गर्दछौँ। बिहान चाहिँ सरसफाइ हुने भएको हुनाले पुरै बजारहरू बन्द हुने गर्दछ। यहाँ चाहिँ हाम्रो सरसफाइको लागि
कपडा त उस्तै छ।
हाम्रो Prakash fancy kirana and fancy स्टोरका प्रोपराइटर रामधन सुनारले चाहिँ केही कुरा राख्न चाहनुहुन्छ।
यही शब्द राख्नु छ।
सरसफाइ राखेको तपाईँलाई कस्तो लाग्छ, यो ठिक हो या बेठिक?
यो एकदम राम्रो हो।
तपाईँ सधैँ खट्नुहुन्छ?
म सधैँ एकदम हप्ता हप्तामा खटिरहेको हुन्छु। यस बजार व्यवस्था समितिको प्रबतिय बजार व्यवस्था समितिको एउटा उपाध्यक्ष हो म।
ए यदि ए
मलाई यो राम्रो लाग्छ, गरिराख्नुपर्छ। हाम्रो महत गाउँलाई सुन्दर बनाऊँ भन्ने सोच छ।
ए हजुर
यी यहाँ हाम्रो बौद्ध गौतमको फोटो मूर्तिहरू पनि छन्।
हजुर
यता शहीद भएका पहिले यस महत गाउँमा विध्वंस हुँदाखेरि यहाँ चाहिँ जति पनि नाम उहाँको उल्लेख गरिएको छ।
हजुर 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 हजुर
यो चाहिँ वडा कार्यालय पर्छ।
हजुर हजुर
त्यहीले गर्दा यहाँ हरेक मान्छेहरू घुमघाम गर्न आउँदाखेरि अलि राम्रो देखियोस् क्या, र रोग फोहोर मैलाबाट, झिँगा माखाबाट होइन, झिँगा मच्छरहरू झिँगा माखाहरूबाट सरहरू सफा होस् भनेर हामीले त्यो यसरी हरेक हप्ता गरिराखेका छौँ।
हजुर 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 हजुर। यदि नआउनेलाई के गर्ने, के जरिमाना?
नआउनेलाई चाहिँ हाम्रै कोष बजार व्यवस्था समितिको कोष बढोस् भनेर 200 रुपियाँ जरिमाना भइरहेको छ।
ए, अनि त्यो जरिमानाबाट उठेको पैसालाई केमा लगायत गर्नुहुन्छ?
त्यो हामीले चाहिँ यस्ता बजार समिति गाउँदेखि लिएर यता माथि चाहिँ तपाईँको उता ठबाङ जाने रोडसम्म त्यहाँ चाहिँ हामीले बिजुलीका तपाईँका बिजुली बत्ती एकदम झलमल गरेर बालिराखेका छौँ र हामीले चाहिँ सिसी क्यामेराहरू फिट गरेका छौँ। यहाँ चाहिँ चोर लाग्छन्, डकैती लाग्छन्, गुन्डा लाग्छन्, अनि चाहिँ यहाँ कसले के के हुन्छ, आवत जावत मान्छेहरूलाई त्यही सिसी क्यामेराबाट देखिन्छन् होइन। त्यही भएर हामीले त्यो गरिरहेका छौँ।
अहिले चाहिँ क्यामेरा राखेदेखि चोरी हटेको छ, यस्तो लापरवाही भएको छैन होइन?
अहिले धेरै हटेको छ सर।
साथमा यहाँ नजिकमै चौकी पनि रहेछ, त्यो कारण पनि होला।
हजुर, चौकी पनि छ
अनि अर्को कारण चाहिँ अब क्यामेरामा ट्र्याक हुने भएको हुनाले बाहिर बाइकहरू राख्दा, हेलमेट राख्दा पहिले
यहाँ। धेरै राम्रो गाउँठाउँ हो सर। यहाँ हाम्रो गाउँ चाहिँ एकदम जिल्ला बस्ने, सदरमुकाम बस्ने, एकदम तपाईँको पालिका बस्ने जस्तो ठाउँ हो सर।
हजुर
तर त्यसरी यहाँ चाहिँ पहिला जनउदय भएको बेलामा सबले यहाँ मन पराउँथे।
हजुर हजुर।
कर्मचारी, पुलिस प्रशासन, कर्मचारी, माओवादीले यहीँ मन पराउँथे। तर यहाँ हामीलाई अहिले त्यो जिल्ला बसिदिएछ भने धेरै राम्रो हुन्थ्यो, वडा पालिका बसिदिएको भए पनि धेरै राम्रो हुन्थ्यो। तर त्यो अलिकति हामीलाई दुःख छ।
होइन होइन, वडा पालिका चाहिँ बसेको रहेछ, तर गाउँपालिका चाहिँ भन्न खोज्नु भएको हजुरले।
बजार वडा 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 कार्यालय त छ सर, तर गाउँपालिका
ए
यहाँ बसिदिएको भए हामीले त्यही सोचाइ थियो। तर हामी बजार व्यवस्था समितिहरूलाई पनि अलिकति केही व्यापार सेपार हुन्थ्यो, यताउता हुन्थ्यो, अनि यहाँ हामीलाई हरेक कुराको सरसुविधा हुन्थ्यो भन्ने हाम्रो त्यही सोच हो।
हस्, धन्यवाद रामधन सुनारज्यू।
हजुर,
हुन पनि यो चाहिँ एकदम रमाइलो बस्ती बसेको ठाउँ हो र सरसफाइदेखि लिएर हरेक कुराको सुविधा भएको पर्यटकीय क्षेत्रलाई पनि माथि हेर्न सक्नुहुन्छ।
हामीलाई अरू अरू ठाउँ जानु पर्ने थिएन।
युद्ध स्मारिका स्थल पनि माथि रहेको छ। त्यसै गरी यता रङ्गशाला पनि छ यही गाउँमा। अनि सरसफाइ बजारभरिमा सायद
यता हेर्नु सर, यहाँ चाहिँ हाम्रो देवी मन्दिर छ।
व्यापारीको लगानीले गर्दा कसै सङ्घ संस्थाबाट नभएर व्यापारीले नै पैसा उठाएर सङ्कलन गरेर यहाँ चाहिँ पुरै बजार एरियामा सिसी क्यामेरा पनि फिट गरिएको छ, जडान गरिएको छ।
यो सधैँ हामीले पूजा गरिराखेको मानिराखेको ठाउँ हो।
जस्तै पहिले बाइकहरू राख्दा, हेलमेटहरू बाहिर छोड्दा हराउने, चोरी हुने धेरै समस्याहरू थियो भने अहिले क्यामेराको डरले त्यस्तो पनि भइरहेको छैन र भए पनि पत्ता लागिहाल्ने भएको हुनाले राखेको छ। यसको कन्ट्रोल चाहिँ बजार व्यवस्थापनकै मातहतमा रहेको छ। र यहाँ नजिकै एउटा चौकी अनि विद्यालय पनि यहीँ नजिकमा भएको हुनाले चौकीको कारणले पनि अहिले चाहिँ चोरीहरू सबै हटेको छ। अनि हुन पनि उहाँले रामधन सुनारले भने जस्तै यहाँ चाहिँ एउटा ठुलै बजार हुने एउटा बस्ती हो, यो ठुलो बस्ती हो। यहाँ चाहिँ रङ्गशालादेखि लिएर पर्यटकीय स्थलको लागि धेरै संरचनाहरू बनाइएको छ। वडा कार्यालय पनि यहीँ नै छ। त्यसै गरी यो बजार व्यवस्थापन पनि निरन्तरता शनिबारमा चाहिँ पानी परोस् या नपरोस् सरसफाइ गर्ने, फोहोरहरू यस्तो कागजका टुक्राहरू उठाएर डस्टबिनमा राखेर जलाउने, नष्ट गर्ने कार्य पनि भइराखेको छ। अनि यस्तो अनावश्यकका झार जङ्गलहरू नष्ट गर्ने यो चाहिँ हाम्रो अभियान नै हो। यो सरसफाइ भइरहेको छ।
अब हामी यस जाने तथा लुकुम जाने बाटोलाई